आज भने म गृहमन्त्री सुधन गुरुङज्यूलाई धन्यवाद नभनी बस्नै सकिनँ अनि यो भिडियो लिएर आएँ मन्त्रीज्यू। Thank you गृहमन्त्री सुधन गुरुङज्यू। खासमा तपाईँले गत चैत्रमा प्रहरी प्रधान कार्यालय नक्सालमा भएको कार्यक्रममा हामी प्रहरीको ड्रेस नेपालमै बनाउँछौँ, मेड इन नेपाल भन्नुभएको थियो। हो, त्यसैको लागि तपाईँलाई मुरी मुरी धन्यवाद। तपाईँकै भाषण सुनेपछि मैले आफ्नो शरीरको लुगाहरू हेरेँ, सबै विदेशी रहेछ। होइन होला भनेर दराज खोलेर हेरेँ, त्यहाँ पनि विदेशी। हेट, होइन होला भनेर कुदेर बजार एरियामा गएर मान्छेहरूलाई हेरेको 80%को लुगाफाटा कपडा मात्र त के, हाम्रा लुगामा टाँसिएका बटन जिपर सबै विदेशी पो रहेछन्। अनि मैले सोचेँ, प्रहरीको लागि मात्रै किन, 3 करोड नेपाली छन्, 3 करोड नेपालीलाई आफ्नै देशमा लुगा बनाउन सकिँदैन? अनि मैले सुरु गरेँ मेरो यो रिसर्च। त्यत्तिकै मैले तपाईँलाई thank you गृहमन्त्रीज्यू भनेको होइन, रिसर्च पछि मेरो दिमाग खराब भयो। 2 हप्तासम्म त इन्तु न चिन्तु परे त्यो रिसर्चको रिजल्ट देखेर। अनि म यो भिडियो लिएर तपाईँसँग भलाकुसारी गर्न आइपुगेँ। गृहमन्त्रीज्यू, नेपालको textile, fabric, apparel, fashion industry त पुरै गोलमाल रहेछ। करिब करिब 70-80% त कालो बजारीबाटै माल आउँदो रहेछ नेपालमा। यसो सोच्नुहोस् त मन्त्रीज्यू, काठमाडौँमा एभरेस्ट र शानदार मोमो भनेर टोल टोलमा पाइने बफ मोमो त घटीमा 140देखि 190, 200 पर्छ भने खतरा खतरा लिभाइज लेखेको जिन प्यान्ट 1000 रुपियाँमा, अझ किचकिच गरे 800मै, नाइकी जुत्ता 500मा। छैन त कमाल मन्त्रीज्यू? यस्तो राम राज्य पो रहेछ त हाम्रो लुगा फाटाको संसारमा। एउटा खतरा उद्योगपति अङ्कलले त यस्तो पो भन्नुभयो, नेपाली महिलाहरूले लगाउने साडी र सुरुवाल कुर्ता जस्ता लुगामा मात्रै महिनामा 1 खर्ब रुपियाँ खर्चिन्छन् रे। कम्तीका छन् हाम्रा नेपाली महिलाहरू पनि। तर गृहमन्त्रीज्यू, दिल थामेर बस्नुहोस्। इन्स्टा खबरले आज तपाईँ सामु गम्भीर खुलासा गर्दैछ। नेपाली महिलाहरूले लगाउने साडी र सुरुवाल कुर्ताहरूको भन्सार रेकर्ड हेऱ्यो भने यो करिब करिब 10 करोडको हाराहारीमा देखिन्छ। भनेपछि उत्तर र दक्षिण वारिपारीका चतुर धन्दा उस्ताद सधैँ मालामाल, बालेन सरकारको भने पुरपुरोमा हात जस्तो पो लाग्यो मलाई, होइन त गृहमन्त्रीज्यू कि कसो? धन्न तपाईँको नेपाल प्रहरीको ड्रेस मेड इन नेपालको सपना र त्यसले जगाएको मेरो उत्सुकताले खोल्दैछ dark truth of apparel market in Nepal. गृहमन्त्री सुधन गुरुङज्यू, हाम्रो यो भिडियोको उद्देश्य तपाईँलाई उडाउने या तर्साउने कदापि होइन। हाम्रो उद्देश्य त तपाईँको ड्रिम र हाम्रो रिसर्चको ब्लेन्डबाट नेपालभित्र टेक्सटाइल, फ्याब्रिक लगायत यसका सब्सिडरी इन्डस्ट्रीको हराएको स्कोप खोज्ने, देशमा हुने गरेको अर्बौंको राजस्व लुटलाई रोक्ने, देशभित्र कपडा उद्योगको सञ्चालनको सम्भावना र लाखौं लाख रोजगारी सिर्जना गर्ने सम्भावना खोज्ने हो है। I hope you will understand. 3 crore नेपालीले आफ्नो आफ्नो गच्छे अनुसार लुगाफाटा त अवश्य किन्छन्। अब कुरो के मात्र फरक भने कसैले वर्षकै 100 जोर किन्लान्, त्यो पनि दामी दामी। अब कसैले भने दसैँमा एक जोर, त्यो पनि ऋण काडी काडी। आजको भिडियो अलि लामो भयो जस्तो लाग्यो। अब फेसोनोमिक्स अफ होम मिनिस्टर ड्रिमको अन्य भागको लागि अर्को एपिसोडसम्म प्रतीक्षा गर्नुहोस्। त्यतिन्जेलसम्म एकपटक आफ्नो दराज खोलेर हेर्दै गर्नुहोस् है, त्यो लुगाहरूको ट्याग हेर्नुहोस्, कुन स्वदेशी कुन विदेशी।